एमाले महाधिवेशनको पूर्व सन्ध्यामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउको खबरले मचियो हंगामा। चार मन्त्रीलाई राष्ट्रपतिले गराए शपथ। फागुन 21 गतेको चुनावमा सशस्त्र प्रहरीले दोस्रो घेरामा परिचालित हुने नवनियुक्त चार मन्त्रीले लिए शपथ। को को बने त मन्त्री, यसको पूरा जानकारी। एमालेको सचिवालय बैठक जारी, के के विषयमा हुँदैछ छलफल। नेता भएकै कारणले कसैले भाडामा नदिएपछि गुन्डुमा लगेको हो केपी शर्मा ओलीलाई महेश बस्नेत। एमाले सल्लाघारीमा 3 लाख कार्यकर्ता उतार्ने झण्डोत्तोलन र इलेक्ट्रोनिक दियो बालेर उद्घाटन गरिँदै 5 महिनामा सीमा सुरक्षा सम्बन्धी करिब 3000 संयुक्त गस्ती। आसन्न निर्वाचनलाई निर्बाध रूपमा सम्पन्न गरौं राष्ट्रपति रामचन्द्र पौडेल। नेताको वरिपरि लाग्नेलाई मात्र नेतृत्वको लागि योग्य ठान्ने परिपाटी अन्त्य चाहन्छौं पाण्डे। मन्त्री परिषद विस्तार, को को बने त मन्त्री। च्यासलमा एमालेको चहलपहल, प्रतिनिधि फकाउँदै नेताहरू। ओलीलाई पाण्डेको चेतावनी, आफ्नै बोली सम्झिनु, बखेडा नझिक्नु। एमाले महाधिवेशन थापा गाउँदेखि च्यासलसम्म इतर पक्षको रेड मार्च। रवि लामिछानेप्रति अहिलेको सरकारको धारणा स्पष्ट रूपमा सार्वजनिक हुनुपर्छ। डीपी अर्याल। सप्तरीको 5 पालिकाले अझै जग्गा वर्गीकरण गरेनन्। राजनीतिक दलमा युवालाई कार्यकर्ता र दास ठान्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ मन्त्री खरेल। नेकपा एमाले नेतृत्वको डेब्युका लागि कोशीबाट पत्रकार, पालिका प्रमुख, सांसददेखि मन्त्रीसम्मको भिड। कंक्रिटका भवनले स्थापित हुँदै मौलिक घर पुराना गाउँ सङ्कटमा। प्रधानमन्त्री कार्कीले जेन्जीको लासमाथि राजनीति गरेको नेत्री झामकुमारी झाँक्रीको आरोप। चुनावी सरकारले चौथो पटक गर्यो मन्त्री परिषद विस्तार। अनिल सिन्हालाई पर्यटन मन्त्रालयको जिम्मेवारी। आसन्न निर्वाचनमा सशस्त्र प्रहरी दोस्रो घेरामा परिचालित हुने। सरकारमा हुँदा जेन्जीको माग पूरा समयमै सम्बोधन गर्न सकिएन, चुनाव लड्दिन बद्री पाण्डेको भनाई। सशस्त्रद्वारा दुर्घटनामा आधारित कृत्रिम उद्धार अभ्यास प्रस्तुत। नेकपा एमालेको सचिवालय बैठक च्यासलमा जारी। 1 लाख रुपियाँको घुस लिएको आरोपमा नापी कार्यालय वीरगञ्ज सर्वेक्षण पक्राउ। आफ्नो वरिपरिकालाई मात्रै योग्य ठान्ने ओली प्रवृत्ति अन्त्य गर्न चाहन्छौँ सुरेन्द्र पाण्डे। नेतामुखी होइन कार्यकर्तामुखी नेतृत्व चयन आवश्यकता छ। ओली नेता भएकै कारणले कसैले कोठा दिएनन्, ओलीलाई गुन्डुमा लगे महेश बस्नेत। ओली क्याबिनेटका सदस्य पाण्डेले लिए जेन्जी आन्दोलनको नैतिक जिम्मेवारी, भने निर्वाचन नलड्ने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम मन्त्री परिषद विस्तार गरिएको छ। थपिएका 4 मन्त्रीले शुक्रबार र मङ्सिर 26 गते राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। नयाँ मन्त्रीमा सरदा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इनाम छन् भने राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त 4 मन्त्रीमध्ये श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, चौलागाई वन तथा वातावरण, भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा, इङमाङलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयको जिम्मेवारी दिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नयाँ मन्त्री नियुक्त गरेकी हुन्। जेनजी आन्दोलनको बलमा वर्तमान सरकार गठन भएको छ। उता नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीभित्र पदाधिकारी सीमाको स्पष्ट व्यवस्था अनिवार्य रहेको भन्दै नेतृत्वले नै उदाहरण प्रस्तुत गर्नुपर्ने बताएका छन्। इतर पक्षले शुक्रबार आयोजना गरेको युवा भेलामा बोल्दै उनले एउटै व्यक्तिले दुई कार्यकालभन्दा बढी जिम्मेवारी नलिने प्रणालीलाई पार्टीको विधानबाटै सुनिश्चित गर्नुपर्ने आवश्यकता दोहोऱ्याएका छन्। पाण्डेका अनुसार पार्टीलाई संस्थागत विकासतर्फ उन्मुख गराउन नेतृत्व परिवर्तन निश्चित चक्र आवश्यकता छ। हामी पार्टीको संरचना व्यवस्थित बनाउने प्रयासमा छौँ। दुई कार्यकालभन्दा धेरै एउटा व्यक्तिले जिम्मेवारी नलिने व्यवस्था विधानमै सुनिश्चित गर्नुपर्छ भनेर हामीले लडाईँ गरिरहेका छौँ, उनले भनेका छन्। भेलामा पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता प्रकरणमा पनि अध्यक्ष केपी शर्मा ओलीले फरक फरक धारणा सार्वजनिक गरेको आरोप लगाएका छन्। उनका अनुसार सदस्यता नवीकरण गर्न आएमा भण्डारीले अध्यक्षले पहिला बन्न मिल्छ भनेर समर्थन गरेकाले पछि आएर मिल्दैन भन्नु नैतिक भ्रमको उदाहरण भएको बताएका छन्। पाण्डेले भने अध्यक्ष कमरेड आफैले राष्ट्रपति भइसकेको व्यक्ति सदस्य हुन सक्छ भनेर तर्क गर्नुभएको थियो। अहिले आएर किन मिल्दैन भनिएको हो? एउटै विषयमा एउटै व्यक्तिले दुई धारणा राख्छ भने।
त्यो नैतिक प्रश्न उठ्दैन र उनले प्रश्न गरेका छन्। पाण्डेले महाधिवेशनमा आफूहरू ईश्वर पोखरेलको नेतृत्वमा प्रतिस्पर्धा गर्ने बताउँदै उनको भनाइमा 2046 पछि सार्वजनिक राजनीतिक पृष्ठभूमिमा उभिएको एमाले अब खोपाको देउता बनाउने होइन, सदस्य र जनताबाट अनुमोदित नेतृत्व निर्माण गर्नुपर्ने मार्गमा हिँड्नुपर्छ। उनले ओलीलाई पार्टीको नीति र विचार अनुसार अगाडि बढ्न आग्रह गरेका छन्। अध्यक्ष कमरेड आफैले भनेको विचारमा उभिनुहोस्, दुई टर्म र पार्टी सदस्यको विषयलाई अनावश्यक बखेडा नबनाऊ। महाधिवेशन प्रतिनिधिले पनि अब यसको गम्भीर मूल्याङ्कन गर्नेछन् उनले बताएका छन्। आसन्न 11औं महाधिवेशनको अघिल्लो दिन बसेको नेकपा एमाले केन्द्रीय सचिवालय बैठकमा नेताहरूको आसन परिवर्तन भएको छ। यसअघि बैठकमा भन्दा फरक ढंगले नेताहरू सोफा मिलाएर बैठक राखिएको छ। ओलीसँग वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल बस्ने सोफा एउटै लहरमा देखिएको छ। यसअघि ओली बस्ने ठाउँमा अरूलाई आसनको व्यवस्था हुँदैन थियो, तर यसपटक एमाले नेताहरूको आसन नै परिवर्तन गराएर फरक सन्देश दिएको छ। तीन नेताको दायाँ बायाँ अध्यक्ष, उपाध्यक्ष, सचिवहरूलाई बस्ने व्यवस्था मिलाइएको देखिएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनलाई निर्बाध रूपमा सम्पन्न गर्ने गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यकता रहेको दावी गरेका छन्। शुक्रबार शीतल निवासमा नेपाल प्रजातन्त्र सेनानी संघका पदाधिकारीहरूसँगको भेटमा राष्ट्रपति पौडेलले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै मुलुकको विकासका लागि तोकिएको समयमा निर्वाचन गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यकता रहेको बताएका छन्। विभिन्न दुष्चक्रबाट मुक्त भएर राजनीतिक परिवर्तन पछिको अबको नयाँ सन्दर्भमा आर्थिक विकास समृद्धिमै केन्द्रित गर्नुपर्ने उनले बताएका छन्। उनले भ्रष्टाचारको अन्त्य गरी सुशासनको माध्यमबाट मुलुकको विकास गर्ने तथा संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता भएको उल्लेख गर्दै युवा पुस्ताको चाहना पनि यही भएको बताएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि प्रजातन्त्रका सेनानीहरूको खबरदारी र योगदानको बारेमा आज पनि उत्तिकै खाँचो रहेको बताएका छन्। कार्यक्रममा सेनानी संघका पदाधिकारीले विभिन्न मागपत्र राष्ट्रपति समक्ष प्रस्तुत गरेका थिए। राष्ट्रपति पौडेलले माग पूरा गर्न आफूसँग कार्यकारी अधिकार नरहे पनि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले आगामी निर्वाचनमा आफूहरूलाई जिताए देशको कायापलट हुने बताएका छन्। उनले उक्त कुरा तराई विकास तथा सञ्चार केन्द्रद्वारा रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 9 मा रहेको जनोत्सव पार्कमा आयोजना गरेको कार्यक्रममा बताएका छन्। आफू कर्मचारी भएर काम गर्दा ऊर्जाको क्षेत्रमा प्रगति गरेका कारणले देश अँध्यारोबाट उज्यालोतर्फ अगाडि बढेको हुनाले अब तीव्र गतिमा देशको सर्वाङ्गीण विकास गर्न आफू राजनीतिमा आएको बताउँदै उनले आगामी निर्वाचनमा आफूहरूलाई मत जाहेर गर्न आग्रह गरेका छन्। राजनीतिक क्षेत्रको सुधार ल्याउनु पर्ने भएकाले आफूहरू राजनीतिमा आएको बताउँदै उनले देशभित्र ऊर्जा क्षेत्रको विकास जस्तै कृषि, सिँचाइ, पूर्वाधार, शिक्षा क्षेत्रमा पनि उज्यालो ल्याउनु पर्ने आजको आवश्यकता रहेकाले अबको 3 महिनामा सम्भव नदेखिएको हुँदा आगामी निर्वाचन मार्फत सरकार बन्ने समेतमा आफूहरूले ल्याए देशको विकासमा परिवर्तन आउने बताएका छन्। उनले विकासका लागि बजेट नहुने, यदि बजेट भए कार्यान्वयन नहुने भएकाले देशभित्र समयमै निर्माण सम्पन्न हुनुपर्ने पुल सडक अलपत्र परेको कारणले जनताले शास्ति भोग्नु परेको र देश समृद्धि हुन नसकेको बताएका छन्। उनले निर्माण व्यवसायीले पनि समयमै निर्माण सम्पन्न नगरेको आरोप समेत लगाएका छन्। सुशासन, भ्रष्टाचारमुक्त पारदर्शिताका लागि यो सरकार निर्माण भएकाले सोही अनुरूप सरकार सञ्चालनमा रहेको उनले दावी गरेका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले आम निर्वाचनमा नलड्ने बताएका छन्। गृह जिल्ला बाजुरा पुगेर उनले माघ 11 गते हुने राष्ट्रिय सभा वा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफू उम्मेद्वार नहुने बताएका छन्। उनले 2079 को चुनावमा बाजुराबाट निर्वाचित भएका थिए भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका थिए। जेनजी आन्दोलन हुँदा उनी मन्त्री रहेका थिए। सहमहामन्त्री पाण्डेले जेनजी आन्दोलनको समयमा आफू सरकारमा रहेकोले आन्दोलनरत युवाहरूको मागहरूलाई समयमा र अपेक्षित ढंगले सम्बोधन गर्न नसकेको अनुभूति रहेको उल्लेख गरेका छन्। उनले आन्दोलनसँग सम्बन्धित तत्कालीन सरकार आन्दोलनकारी अन्तर्क्रियामा आफ्नो प्रत्यक्ष भूमिका नरहे पनि मन्त्री परिषदका सदस्यका नाताले त्यसको नैतिक जिम्मेवारी आफूले लिने बताएका छन्। यही पृष्ठभूमिमा उनले यसपटक निर्वाचन नलड्ने बताएका छन्। अहिले पार्टीलाई वैचारिक रूपमा सुदृढ बनाउने, संगठनलाई सक्रिय, विस्तारित र प्रभावकारी बनाउने तथा योग्य र सक्षम नयाँ उम्मेद्वारलाई अगाडि बढाउन मार्गदर्शनसहित सहयोग पुर्याउने कार्यमा लाग्ने उनले अहिले प्रमुख प्राथमिकता बनेको बताएका छन्। आगामी दिनमा आफ्नो अनुभव, दृष्टिकोण र राजनीतिक प्रतिबद्धता सहित पार्टी मार्फत मुलुकका लागि अझ प्रभावकारी रूपमा योगदान गर्ने समेत बताएका छन्। उता नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा नेताको वरिपरि लाग्नेलाई मात्र नेतृत्वको लागि योग्य ठान्ने परिपाटीको अन्त्य गर्न आफूहरूले चाहेको बताएका छन्। पार्टीको 11औं महाधिवेशनमा ईश्वर पोखरेल समूहका नेता पाण्डेले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेताको वरिपरि लाग्नेहरूलाई मात्र नेतृत्वमा ल्याउने परिपाटीको अन्त्य गर्न आफूहरूले महाधिवेशनमा छुट्टै समूह बनाएर उम्मेदवारी दिने अवस्था आएको बताएका छन्। उपाध्यक्ष पाण्डेले नेता कार्यकर्ता आफूले मूल्याङ्कन गरेर नेतृत्व छान्ने परिपाटी बसाल्न र पार्टीलाई सामूहिक ढंगबाट अगाडि बढाउन महाधिवेशनले नयाँ नेतृत्व छान्नुपर्ने तर्क समेत गरेका छन्। उनले पार्टीलाई कसैले हल्लाउन नसक्ने गरी अगाडि बढाउन पनि महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नुपर्ने जिकिर गरेका छन्। उनले भने कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्र नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हो कि हामी यसको विपक्षमा छौँ। कार्यकर्ता आफैले हरेक फिल्डका नेता कार्यकर्ता आफैले आफ्नै नेता आफ्नै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढंगले पार्टीलाई लिएर जाने पद्धति हामी स्थापित गरौँ। यो परिपाटीलाई हामीले पार्टीको आधारभूत परिपाटीको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले हल्ल्याउन सक्दैन। यही लडाई यो महाधिवेशनको लडाई हो। यो लडाईमा हामी जित्न सकौँ, जित्ने गरी अगाडि बढौँ। उपाध्यक्ष पाण्डेले अध्यक्ष ओलीले दुई कार्यकाल मात्रै अध्यक्ष रहने गरी आफूले बनाएको विधान फेरि संशोधन गरेको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओली नेता भएकै कारणले जेनजी आन्दोलनपछि कसैले कोठा नदिएको बताएका छन्। केन्द्रबिन्दु टिभीसँग कुराकानीमा उनले जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास जलेपछि उनलाई केही दिनसम्म नेपाली सेनाले सुरक्षित राखेको थियो। नेपाली सेनाबाट निस्किएर बस्नका लागि वासस्थान खोज्दा उनलाई बानेश्वर आसपासका क्षेत्रहरूमा कोठा खोज्दा नेता भएकै कारणले कसैले कोठा नदिएको बताएका छन्। उनले ओलीलाई कतैबाट कोठा नदिएपछि आफ्नो जन्मथलो गुन्डु लगेर राखेको बताएका छन्। उनले जेनजी आन्दोलनको कारणले देश वर्षौं पछाडि धकेलिएको समेत बताए। यस्तै उनले जेनजी आन्दोलनमा जानेहरू कसैले पनि न्याय नपाएको पनि उल्लेख गरेका छन्। थप कुराकानी गर्दै उनले 2079 सालमा नै आफू गृहमन्त्री भएको भए आज देशको यो अवस्था नहुने दावी गरे। उनले नेपालको राजनीतिमा कुलमान जस्तो भ्रष्ट व्यक्ति कोही नरहेको भन्दै कुलमानले पैसा कमाउने धन्दा बाहेक केही नगरेको आरोप लगाएका छन्। उनले बालेन र रविलाई आफैले पड्काएको हिम्बुसमा आफै परेको बताएका छन्। यस्तै उनले नेकपा यसबाट छुट्टिएर गएका र मिलेका प्रचण्ड ढोक्सा थापेर बसिरहेको भन्दै प्रचण्डको दारा नङ्ग्रा झिकेर बाघ जस्तो भएको भन्दै पार्टी एकताको नाममा डेट एक्सपायर भएको नेताहरू बटिलो रहेको आरोप लगाएका छन्। त्यस्तै उनले महावीर पुन पनि मन्त्री भएर पनि हाफ कटुल चप्पल लगाएर भिआइपीको सेवा नलिएको भन्दै आफ्नो बेइज्जत आफैले गरिरहेको बताएका छन्। उनले सञ्चार मन्त्री आफै नेपो बेबी हुन् भन्दै सरकार मिलेर जेनजी आन्दोलनको सारा आपराधिक प्रमाण नष्ट गर्न लागि परेको समेत बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता कर्णबहादुर थापाले पार्टीभित्रको संयमता र शान्तिलाई चुनौती दिनेहरूका लागि कडा प्रतिक्रिया दिने चेतावनी दिएका छन्। उनले महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताउँदै पार्टीको एकता र अनुशासन कायम राख्न सबैले सचेत रहनुपर्नेमा जोड दिएका छन्। यदि हाम्रो संयमता र शान्तिको लोटा फुटाउने कोसिस भए उदण्डहरूको घोइटो फुट्न सक्छ, यो हेक्का राख्न जरुरी छ। हाम्रो पार्टीमा परिवर्तन गर्न जबजको मर्म अनुसार चलोस् भन्ने चाहिरहेका छौँ, उनले शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा भनेका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीले लिस्ट मार्फत केन्द्रीय कमिटी गठन गर्ने तयारी लिएर असन्तुष्टि व्यक्त गर्दै उनले प्रक्रियाले प्रतिस्पर्धा र पारदर्शिताको असर पर्ने बताएका छन्। नेता थापाले एमाले जबजको मर्म अनुसार चलोस् भन्ने चाहिरहेको पनि बताए। पार्टीभित्रको प्रतिस्पर्धा मुख्यतः ओली समूह र ईश्वर पोखरेल निकट समूहबीच हुने देखिएको छ।